फर्स्ट वर्ष पनि जस अब अहिलेसम्म चाहिँ जुन मैले एडिटिङ लगभग आधी आधी सकिसक्यो, जस्तो राम्रो आएछ।
हि।
तर के अरे राम्रै भयो साँच्ची है,
होइन, म तर धेरै नर्भस छु त्यो भिडियोको लागि।
एकदम राम्रो। तर मैले एडिट गर्न सक्ला जस्तो, किनकि डान्सिङमा के अरे कभर भिडियो गरेर आफ्नो मान्छे लभसङ गर्न अलिक गाह्रो हुन्छ नि त,
गाह्रो
अँ।
मुभीमा लिनु गाह्रो हुन्छ होइन। तर पनि जस खुलेर अझै पनि केही सिक्नु बाँकी नै छ छन चाहिँ, तर राम्रै भएको छ।
डान्सिङ गर्ने मान्छे पहिला
होइन, म धेरै नर्भस चाहिँ छु।
तपाईँले जस तपाईँले गरे नि होइन, तपाईँले गरायो भनौँ न त्यसरी होइन। मैले त गीत बनाउने मात्र त हो नि, मैले त के भएन भएन भन्न त सकिनँ। तर तपाईँले गरायो भने उहाँ डान्स गर्ने मान्छेलाई पनि, अझ उहाँलाई पनि होइन, उहाँलाई झन् भर्खर भर्खर होइन, उहाँलाई पनि त एकैचोटि नेपाली लभ सङ गर्दाखेरि त अलिक गाह्रो त भयो कि जस्तो लाग्यो। गीत लेख्दा जति गाह्रो थियो त्यस्तै भयो होला नि त।
अस्तिभन्दा अलि धेरै राम्रो भइसक्यो, अस्तिभन्दा धेरै राम्रो भइसक्यो उसको। अब योभन्दा अगाडिको दुई तिनवटा भिडियो भइसक्यो उसको नि, तर पछिल्लोमा चाहिँ अब जस राम्रै भइरहेछ अहिले हुँदाखेरि पनि।
तर होइन, सबै त्यो इन्भाइरोमेन्टै पुरै फ्यामिलीको जस्तो थियो नि त, त्यही भएर चाहिँ सजिलो भएको हो कि सबै मिल्ने।
सबैजना है, सबैजना कस्तो मिल्दैछ।
सबै धेरै मिल्ने,
नत्र त तपाईँको हुन्थ्यो नि त, अब सानोतिनो कुरामै हुन्थ्यो। तपाईँको 7 दिनभित्र केही भएन कि 7 दिनभित्र त कमसेकम ठ्यासठुस पनि हुनुपर्ने हो नि।
होइन हुन्छ नि सुटिङ, हरेक सुटिङमा हुन्छ त्यो त, तर हाम्रो चाहिँ यसपालि चाहिँ खासै त्यस्तो केही पनि भएको थिएन।
कसैको मनमा केही नभएपछि चाहिँ त्यो के
सबै हेल्पफुल।
मलाई चाहिँ के सजिलो लाग्यो भने अब बहिनी जस्तो सम्झ्यो, अब सोध्यो, त्यही भएर अलिकति सजिलो भयो क्या काम गर्दाखेरि चाहिँ।
म एक दिन सबैलाई त्यही त, पुरै इन्भाइरोमेन्टै फ्यामिलीको जस्तो थियो कि।
फेरि म त यहाँ कार्यक्रममा थियो है, हाम्रो चाहिँ मेन्दुमाई कलाकार सङ्घ केन्द्रको मामाले होइन अब जानुपर्छ भने एक फेरि माथि अब थुक्कर समाजको कार्यक्रममा पनि अब जानै पर्ने, पहिला नगएको भएर जानै पर्ने भएपछि तपाईँले ल भान्जाले अब सबै टिमलाई पनि अब यहाँ कोअर्डिनेट गरेर लानु पऱ्यो भनेर फेरि चाहिँ म पनि सबैसँग इन्भल्भ भइदिइहाल्यो कि पछि।
होइन यस्तो नि त, हामी किनकि पहिले हामी यतिजना जाने,
खास नत्र म गीत लेख्थ्यो, अब म त जाँदैन थिएँ नि त।
होइन यस्तो नि त, सुरुमा हामी यतिजना जाने भनेपछि त्यो टिमको सबै दिमागमा बस्छ कि यो जाने, यो मान्छेसँग यस्तो कुरा हुन्छ, यो मान्छे यस्तो काम अराउनुपर्छ भने त्यो पहिल्यै लिइसकेको हुन्छ नि त होइन। तर एकजना मान्छे नजानु साथ त्यो टिमलाई अलिक खल्लो हुन्छ कि।
फेरि सजिलो नै हुन्छ अब हिउँ परेको ठाउँमा। अब त सुरुमा त हाम्रो प्लान भनेको त उहाँ माथि चाहिँ तपाईँको सिङ्लाको मुनतिर जाने प्लानिङ थियो।
त्यो त मैले गीत आइसकेपछि त सिङ्ला र मचेममा पुग्ने ऊ हो नि त होइन, तर हामीले त्यो पुग्न सकेनौँ।
कुरो थियो।
तै पनि
तर त्यहाँनिर त त्यो टेक्निसियनहरू हुन्छ अनि बहिनीहरू छ नि नयाँ नयाँ। अब म त ट्रेकिङ गरेर भएर हिमाल हिमाल हिँड्ने भएर बाइचान्स के भयो केही भइहाल्यो भने चाहिँ अब मैले पनि केही हेल्प गर्न सक्छु भन्ने हिसाबले पनि त्यस म पनि अब
त्यहाँसम्म जे होस् मलाई आफूलाई डर लाग्यो। त्योभन्दा अगाडि सिङ्लामा खिच्ने बेला पनि म आफै बिरामी भएँ है, झन् झन् लास्टतिर बिरामी हुने बानी रहेछ मेरो। यसपालि नि हल्का लास्टमा यहाँ काठमाडौँ आइपुग्ने बेला हल्का बिरामी भएको थियो, त्यसमा खै के के भयो त्यो मलाई पनि थाहा भएन।
ए, यसपालि नै फर्किने बेला कति
अनि काम गर्दै जाँदै हाम्रो धेरै कुरा तलमाथि हुन्छ हुन चाहिँ होइन, तर पनि हामीले जस्तो जे भए पनि काम चाहिँ राम्रै अब सकिरहेको छु।
अब खोलादेखि चाहिँ माथिसम्म हेर्नु न एउटै भिडियोको लागि होइन, जस्तै नत्र अब हाम्रो मेन्दुमाईहरू त तपाईँको एकै ठाउँमा सघाउँछ नि त हामी त कतिपय कुराहरू त्यसमा चाहिँ
त्यो त एडिटिङ गर्दाखेरि हाम्रो साथीहरूले कुन मुभीको हो भने सोधिरहेको छ आज अझै पनि होइन, उनीहरूलाई म्युजिक भिडियो भनेर भनेकै छैन मैले।
ए गीत पनि त्यस्तै टाइपको भयो, त्यही भएर पनि
त्यो अब यो लभ सङ भनेर चाहिँ मुभी टाइपको भइरहेछ कि हाम्रो यो चाहिँ। अनि नयाँ हिरो हो है कुनै त है, यसो हेर्छन् कुन मुभी भनेर सोधे हुन्छ, नाम चाहिँ अब फिक्स भएन सर भनेर पठाउँछु कसैलाई।
ए साँच्ची तपाईँले यो भन्दा मलाई एउटा याद आयो, जस्तै गीत त्यो गीत बनाउँदै थिएँ गर्दै थिएँ, अनि त्यसपछि अब स्टुडियोभित्र तपाईँको त्यो अब रेकर्ड गर्ने ठाउँमा छिर्यो, त्यसपछि रेकर्डिस्ट र म सँगै थिएँ कि, अनि प्रताप दास सर आउनुभयो, ह्यान्डसेक गरेँ दाइ भन्यो है। अब आफूलाई अलिकति अप्ठ्यारो पनि फिल भयो कि त्यतिखेर। अनि उहाँभित्र छिरिसकेपछि अब गीत गाउनु थाल्यो, अनि बिचतिर दाइ कस्तो छ भन्दाखेरि त एक मनले चाहिँ अब गर्व लाग्ने, अर्को मनले डर लाग्ने कि अब भनौँ कसरी कुन कुन नोट बिग्रिएछ कस्तो, अब आफूलाई पनि त अब फर्स्ट टाइम नेपाली गरेर भएर कि अलिक गाह्रो भयो। अनि त्यसपछि गीत सकेपछि चाहिँ के भनेको भने दाइ यो मुभीको हो भनेर भन्यो होइन, खास मुभीको चाहिँ होइन, अब एउटा त्यस्तै अब म्युजिक भिडियो हो, तर हामी त्योभन्दा कम चाहिँ बनाउँदैन भनेर मैले भनेको थिएँ। अनि उहाँले चाहिँ त्यस्तो आर्टिस्टहरूको कुरा चाहिँ सोधेन। जस्तो एउटा राम्रो ठुलो प्रोफेसनल कलाकारहरूले चाहिँ को खेल्दैछ भनेर चाहिँ नसोध्ने रहेछ कि, त्यो सोध्ने चाहिँ यो बिचतिरको मान्छेहरू जस्तो लाग्यो, बिचतिरको भनौँ न अब हामी जस्तो मान्छेहरूले सोध्छ नि त को खेल्दैछ त गीतमा, उहाँहरूले चाहिँ त्यस्तो सोधेन कि।
ठिक छ, उसमा चाहिँ के अरे हल्का गीत सुन्दाखेरि मलाई लामो जस्तो लागेको थियो गीत है, तर भिडियो बन्दै गएपछि त्यो गीतलाई खासै त्यति ध्यानै भएन कि।
अनि त्यसो
गीत त 7 मिनट चन्चुनको गीत भएको छ हाम्रो, तर 4-5 मिनटमै सक्यो जस्तो लाग्छ मलाई त। अहिले भिडियो हेर्दै जाँदाखेरि चाहिँ अब लगभग
फेरि त्यो गीत लेख्दै जाँदा त्यो फिनिसिङ नआएको भएर के, जस्तै अब लेख्दै गयो नि त यहाँदेखि गाउँसम्म जान्छु भनेपछि त अब यसो दिनु पऱ्यो नि त गीत, एकैचोटि गाउँ पुगेँ भन्न मिलेन नि त भनेर कि त्यही हिसाबले चाहिँ दिँदा जाँदा उहाँ माले पनि भनेको थियो, माया गीत चाहिँ यसो अलि लामो भयो कि भनेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि।
दिनु पऱ्यो। म त सबभन्दा त्यहाँको रमाइलो लाग्यो के थाहा, जुन त्यो रातो लुगा लगाएर ड्रेस लगाएको थियो नि, पुरा कामेर चाहिँ
यस्तो भएको थियो त्यो ड्रेस त।
अनि होइन वर्षा के भन्नु, अनि त के भएन पुरा पछि पछि त पुरै कसेर छोटो भन्दा अब त्यो चिसो होइन, अनि हिउँ के अरे ऊ भइसकेको
लुगा अलि छोटो छ नि त होइन, अनि त्यो
त्यो अलि ओपन थियो नि त पुरै, अनि झन्
ठाउँमा अलि कपडा ओपन थियो।
त्यस्तो थियो मलाई त्यो।
त्यही माथि त्यही सिनको दिन पुरै हावा चलेर न घाम लागिरहेछ फेरि।
त्यो स्याउले बोक्नेहरूले के अरे तिमीहरू त होला नि बिचराको लुगा फुकालिदिने होइन, त्यस्तो खिचेको छ हेर्नु पछि भिडियोहरू खतरा आउँछ भनेर चाहिँ
त्यो सामान बोक्ने दाइहरूले भनिरहेको।
अनि त्यो एक ठाउँमा चाहिँ हाम्रो दुइटा डबल काम पऱ्यो कि, जुन अब त्यो स्याउला राखेर हामीले डोन उडाएको थियो। फर्स्ट दिनमा त खासै राम्रो आएन, त्यही भोलिपल्ट त्यही सिनलाई हामीले सर्ट लिएको थियो नि त।
ए अँ।
त्यो दिन त्यसमा चाहिँ एकदम मलाई डर लागेको थियो, ला यो सिन के गर्ने होला, भोलि त्यही ठ्याक्क सेट त मिल्दैन, तर भोलिपल्ट त्यही सेट मिलाएको छ केटाहरूले, टक्क जहाँ राख्नुपर्ने त्यही राखेर खिचेको छ। पछि हिजो बल्ल थाहा पाएको मैले चाहिँ, हिजोसम्म मलाई अलिकति डाउट थियो नि त त्यो सर्ट मिलेन भने चाहिँ, किन हामी क्यामेराले खिचिसकेको थियो, ड्रोनको मात्रै बाँकी थियो।
वाह चिया त यार, चिया चिसो।